आज हामीले यो भिडियोमा हेर्छौँ एउटा सिङ्गल क्याट 6 केबलबाट दुईटा आइपी क्यामेरा कसरी चलाउने। त्यसको लागि हामीसँग दुईटा डिभाइस छ, यो पिओई रिपिटर अनि यो पिओई मर्ज स्प्लिटर। यो दुईटैको काम एउटै हो, तर तरिका फरक छ, प्राइस फरक छ। यो अलि महँगो छ, यो अलिकति सस्तो छ, तर काम चाहिँ एउटै हो। अब म दुईटैको काम गर्ने तरिका बताउँछु अनि आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईले यसमध्ये कुन चाहियो त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ। फर्स्टमा पिओई रिपिटर, यसको कनेक्सनको तरिका देखाउँछु। यसमा एउटा पोर्ट यता छ जुन यो इनपुट पोर्ट हो, अनि एउटा दुईटा पोर्ट छ जुन आउटपुट छ। अब यसमा चाहिँ पिओई स्विचमा एउटा केबल जोड्ने अनि त्यस पछाडि त्यो केबल जुन छ यसको इनमा जोडिदिने, यहाँ इन हुन्छ। त्यसपछि यसले सिग्नल मल्टिप्लाई गरेर यहाँबाट दुईटा क्यामेरा जोड्ने पोर्ट दिइहाल्छ। एउटा क्यामेरा यसबाट जोड्ने, अर्को क्यामेरा यसबाट जोड्ने, अनि एउटै क्याट 6 केबलबाट दुईटा क्यामेरा चलाउन मिल्यो। यो डिभाइसको प्लस पोइन्ट के हो भन्दाखेरि पिओई स्विचको एउटा मात्र पोर्ट युज गर्छ अनि दुईटा क्यामेरा चलाउँछ। अनि यसको नेगेटिभ पोइन्ट के हो भन्दाखेरि एउटा पोर्टको पावरलाई नै यसले डिस्ट्रिब्युट गरेर अनि दुईटै क्यामेरालाई दिन्छ। त्यही भएर धेरै पावर खाने क्यामेरा छ भने सायद इस्यु आउन सक्छ, नभए खासै त्यस्तो कम्प्लेन चाहिँ आएको छैन, युज गर्न सक्नुहुन्छ मजाले। अर्को डिभाइस छ पिओई मर्ज एन्ड स्प्लिटर। यसको फङ्सन कस्तो छ भन्दाखेरि यसले पिओई स्विचको दुईटा पोर्ट युज गर्छ अनि त्यस पछाडि हामीले क्याट 6 सिङ्गल केबलबाट दुईटै पोर्टको सिग्नल यसले क्यारी गर्छ अनि क्यामेरा भएको ठाउँमा यो डिभाइस लगाउनु पर्छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ यता इन छ, पिओई स्विचबाट आएको जुन सिङ्गल क्याट 6 केबल छ इनमा गर्ने, अनि त्यसपछि यहाँ दुईटा आउट छ, एउटा क्यामेरा यताबाट जोड्ने, एउटा क्यामेरा यताबाट जोड्ने, अनि एउटै क्याट 6 केबलबाट यसरी हामीले दुईटा क्यामेरा चलाउन मिल्छ यो डिभाइस युज गरेर। यो डिभाइसको प्लस पोइन्ट के हो भन्दाखेरि यसले पिओई स्विचको दुईटै पोर्ट युज गर्ने भएकोले पावरको कमी हुँदैन, एउटा क्यामेराको लागि फुल एउटा पोर्टको पावर पाउँछ अनि डाटा ट्रान्सफर स्पिड पनि यसले खासै घटबढ गर्दैन। पिओई स्विचले जति स्पिड फाल्छ यसले त्यति स्पिडलाई नै पास गरिदिन्छ। यसरी नै हो पिओई रिपिटर र पिओई मर्ज स्प्लिटरको कनेक्सन गर्ने तरिका अनि यसको पोजिटिभ र नेगेटिभ के छ त्यो पनि मैले बताएको छु। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth.